नेपाल न्युज ब्याङ्कसँगको यस विशेष कुराकानीमा स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हामी चाहिँ अब विश्व क्षयरोग दिवस नजिकै छ, यसै विषयमा रहेर छोटो कुराकानी गर्नेछौँ। अहिले चाहिँ पछिल्लो समय चाहिँ नेपालमा यो क्षयरोगको अवस्था चाहिँ कस्तो छ सर? बढ्दो छ कि घट्दो छ, यहीँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, साल बसाली हरेक साल हामीले चाहिँ राष्ट्रिय क्षयरोग दिवस, हुन त विश्व क्षयरोग दिवस भनिन्छ, तर हामीले राष्ट्रिय क्षयरोग दिवसको रूपमा पनि सँगसँगै एकै दिन बनाएर मनाउने गरेका छौँ। यो चाहिँ नेपालमा क्षयरोगहरू दिन प्रतिदिन बढेकै छन्। अहिलेसम्म हेर्दाखेरि किन बढेका छन् भन्नुहुन्छ भने यो एक भयावह सरुवा रोग हो। एउटा परिवारमा एउटालाई लाग्यो भने अरूलाई पनि सर्न सक्ने सम्भावना हुन्छ, किनभने यो सरुवा रोग हो। त्यस कारणले यसको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दो छ भन्ने अनुमान गर्न सहजै सकिन्छ। तर यसलाई नबढाउने तरिकाले यसलाई घटाउन कसरी सकिन्छ, यसको निवारण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नेपाल सरकारका प्रयासहरू जारी छन्। तर नेपाल सरकार एक्लैले अलिक गर्न अलिकति कठिन हुँदो रहेछ। सबैको होस्टेमा हैसियत पर्याप्त रिसोर्सेस नभएर, स्रोतहरू नभएर गाह्रो पर्छ। त्यही कारण सबैको थ्री पार्टनरसिप भन्छौँ, थ्री पिलर्स भन्छौँ, पब्लिक प्राइभेट पार्टनरसिप जस्तै सबैको सहयोगमा अगाडि बढ्यो भने सम्भावना हुन्छ।
हजुर, जस्तै यो क्षयरोगका कारण मृत्यु हुने मृत्यु दरको सङ्ख्या चाहिँ कस्तो छ, घट्दो छ कि बढ्दो छ कि के छ?
यो मृत्यु चाहिँ वार्षिक रूपमा हामीले एउटा राष्ट्रिय एउटा प्रिभ्यालेन्स सर्वे भनेर चाहिँ गरेका थियौँ। त्यो प्रिभ्यालेन्स सर्वेको आधारमा चाहिँ हामीले एउटा रिपोर्टले के बताएको छ भने 16,000 बिरामीहरू वार्षिक रूपमा मर्छन्, बिरामीहरूको डेथ हुने गरेको छ भनेको छ। 16,000 भनेको निकै ठुलो सङ्ख्या हो। त्यो 16,000 त हामीले भनेको छौँ, तर योभन्दा अझ बढी पनि हुनसक्छ। राष्ट्रिय आँकडामा आएको फिगर यो हो, तर योभन्दा बढी पनि हुनसक्छ, किनभने हाम्रो अलिकति भौगोलिक बनोट नै त्यस्तो खालको छ। जहाँ जहाँ घना बस्ती छ, जहाँ जहाँ पपुलेसन मतलब जनसङ्ख्या बढी छ, त्यहाँ चाहिँ यसको सरुवा हुने गति चाहिँ दर चाहिँ अझ बढी भएको हुनाले यसको सङ्ख्या अझ बढी छ कि भन्ने हामीलाई पनि अनुमान छ। तर अहिले चाहिँ आधिकारिक रूपमा 16,000 प्रत्येक वर्ष चाहिँ डेथ हुन्छन् भनेर अनुमान गरिएको छ।
हजुर, हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यहाँ पनि धेरै जसो क्षयरोगहरू चाहिँ पहिचान हुन सकेको छैनन् भनेर पनि छ नि त। सो यो पहिचानको लागि चाहिँ के कस्ता काम
अब हजुरले भनेको एकदम सही कुरा भन्नुभयो। क्षयरोग पहिचान भन्ने कुरा बडा जटिल काम पनि रहेछ। किन जटिल रहेछ भने नेपालमा पहिलो कुरो हाम्रो नेपाल गरिबी मुलुकमा पर्छ, गरिबीको कारणले क्षयरोग बढ्ने, त्यस्तै तपाईँको कुपोषणको कारणले क्षयरोग बढ्ने, त्यसै गरी तपाईँको एचआइभीहरूमा भएपछि चाहिँ क्षयरोग बढ्ने, त्यस्तै मधुमेह लागेका मान्छेहरूमा क्षयरोग चाहिँ सर्न सक्ने हुने सम्भावना बढी, यस्ता विभिन्न चाहिँ एउटा जोखिम समूहहरू छन्। यो जोखिम समूहहरूमा क्षयरोग छिटो सर्छ। एउटा पाटो भयो भने अर्को पाटो के हो भने हामीले यो जोखिम समूह त्यहाँमाथि जोखिम समूहको अतिरिक्त सँगसँगै अरू जस्तो जेलमा जहाँ एकदमै नजिकमा एक आपसमा मान्छेहरूको कन्ट्याक्ट भन्छौँ हामीले, अङ्ग्रेजी भाषामा कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ भन्छौँ, त्यो नजिक नजिकमा पुगेर हामीले चाहिँ खोज पडताल गर्नको लागि गर्छौँ। जस्तो तपाईँको गाउँ बस्तीमा जहाँ जस्तो ओपन बोर्डर छ हाम्रो नेपाल त, बोर्डरको छेउमा गएर, कारागारमा गएर अथवा कुनै वृद्धाश्रममा गएर अथवा साह्रै अलिकति यो एरिया चाहिँ यो क्षेत्र चाहिँ अलिक संवेदनशील छ है भन्ने हामीलाई शङ्का लागेको हाम्रा सूचकहरूले बताएको ठाउँमा चाहिँ हामीले गएर हाम्रो के भन्छ भने खोज पडताल हाम्रो चाहिँ यो शिविर सञ्चालन गरेर त्यसलाई अङ्ग्रेजीमा एक्टिभ केस फाइन्डिङ भन्छ हामीले, त्यो मार्फत हामीले कामहरू गरेका छौँ। तर त्यो गर्नलाई पनि एकैचोटि नेपालभरिमा गर्न सम्भव हुँदो रहेछ। त्यो चाहिँ स्रोत साधनको अपर्याप्तको कारणले भनेको अर्थ स्रोत भनेको एउटा चाहिँ आर्थिक स्रोत, एउटा मानवीय स्रोत र अर्को चाहिँ तपाईँको भौतिक सामग्रीको स्रोत। हामीलाई यो पहिचान गर्नको लागि हामीलाई अल्ट्रा एक्सरेहरू चाहियो, अल्ट्रा मेसिनहरू चाहियो, पोर्टेबलहरू चाहियो गाउँ गाउँमा हिँड्नलाई। त्यही खाले त्यस्ता सबै कुराहरूलाई हामीलाई पर्याप्त नभएर हामीले जति गर्न सक्थ्यौँ, गर्न सक्नु पर्थ्यो, त्यति चाहिँ हामीलाई गर्न नसकिरहेको अवस्था अहिले चाहिँ छ।
हजुर, त्यही त, अब सरकारले त 2050 सालसम्म त अब नेपाललाई चाहिँ क्षयरोग मुक्त घोषणा गर्ने भनेर जुन लक्ष्य राखेको थियो होइन, तर यसो हेर्दाखेरि त फेरि रोग पनि दिनादिन बढिरहेको छ।
हजुर,
सो यो लक्ष्य हासिल गर्नलाई चाहिँ विशेष कार्यक्रमहरू चाहिँ के कस्तो सञ्चालन भइरहेको छ?
लक्ष्य हामीले राख्यौँ, लक्ष्य राख्नलाई सहज रहेछ, तर लक्ष्य प्राप्ति गर्नलाई बडा कठिन रहेछ। हामीले यो राष्ट्रिय क्षयरोग यो रणनीति भनेर चाहिँ अहिले तेस्रो रणनीति पनि आइसकेको अवस्थामा हामीले झनै झनै सकिने अवस्था आइसकेको छ। अब यो सकिने अवस्थामा पनि हामीले सोचे अनुसार हामीले प्रगति हासिल गर्न सकेका छैनौँ। सोचे अनुसार है प्रगति भएको छ तर सोचे अनुसार भएको छैन। भनेपछि यही गतिमा यही तरिकाले नेपाल सरकारको स्रोत साधनले अहिले भएको स्रोत साधनमै अहिले चाहिँ अलिकति समस्या भइरहेछ। किनभने हजुरलाई थाहा छ, तपाईँ हामीले जम्मैले बुझेका छौँ, नेपालमा अहिले चाहिँ अलिकति फाइनेन्सियल ग्याप भएको छ। हाम्रो टिभीमा पनि वर्षेनी बजेटको मात्रा घटिरहेको अवस्था छ। अब अर्को आर्थिक वर्षको लागि पनि फेरि बजेटको सिलिङ जुन नेपाल सरकारले निर्धारण गर्छ त्यो पनि घटेर आइसकेको अवस्था छ। भनेपछि प्रत्येक साल र प्रत्येक वर्ष आर्थिक रूपमा सिलिङहरू घट्दै जाने, बजेटहरू घट्दै जाने भने तपाईँको गाउँघरमा गएर हामीले चाहिँ क्लिनिक सञ्चालन गर्दै टिबीहरू पहिचान गर्ने, खोज्ने, पहिचान गर्ने र त्यसको निदान गर्नलाई चाहिँ फेरि स्रोतै चाहियो। त्यो स्रोत न्यून भएको कारणले हाम्रो लक्ष्य उन्मुख लक्ष्य प्राप्ति गर्नलाई चाहिँ त्यति सहज म देख्दिनँ। तथापि हाम्रा प्रयासहरू जारी छन्। हामीले यो वैदेशिक स्रोत लिएर हुन्छ कि नेपाल स्रोतले नभए वैदेशिक स्रोत हाम्रो चाहिँ ठुलो हामीलाई सहयोग गर्ने वैदेशिक सहायता ग्लोबल फन्ड भन्छौँ, त्यसको सहयोग पनि हामीले लिइरहेका छौँ, पाइ पनि रहेका छौँ, तर त्यतिले मात्र पनि पुग्दो रहन्छ। त्यस कारणले हाम्रा अझै पनि हामीलाई चाहिँ थप रिसोर्सेसहरूको आवश्यकता रहेको छ। यदि थप रिसोर्सेस विनियोजन नहुने हो भने र हाम्रा यही यसमा अझ यही रूपमा अहिले जसरी गर्दैछौँ त्यसलाई अलिकति इनोभेटिभ तरिकाले गर्न नजाने हो भने चाहिँ हामीले त्यो लक्ष्य प्राप्त गर्न कठिन छ। तर हामीले अलिकति इनोभेटिभ रूपमा जानुपर्छ कि भन्ने आन्तरिक छलफल भइरहेको छ, तर त्यसले निकास पाइसकेको अवस्था चाहिँ छैन।
हजुर, हाम्रो नेपालको समस्या नै भनौँ न, हरेक क्षेत्रमा नीति योजना लक्ष्य हुन्छन् होइन, तर त्यो योजनाहरू बनाउँदै गर्दाखेरि जहिले पनि कार्यान्वयनको पक्षमा पुग्ने बित्तिकै फितलो देखिन्छ।
हजुर,
सो यो क्षयरोग नियन्त्रणको योजनामा पनि भनौँ न, लक्ष्यमा पनि कार्यान्वयनमा चाहिँ के कस्तो समस्या देखिएको छ सर?
हजुरलाई अघि हजुरले भनिहाल्नुभयो, कार्यान्वयन भन्ने बित्तिकै के हुन्छ भने कार्यान्वयन गर्नलाई हामीले एउटा लक्ष्य लिन्छौँ, लक्ष्य अनुसार हामीले त्यसको अनुसार योजना बनाउँछौँ, योजना अनुसारले हामीले कार्यान्वयन गर्छौँ पनि। कार्यान्वयन गर्ने क्रममा के हुन्छ भने सोचे अनुसार हामीले यो टेबलमा बसेर योजना बनाउनु र गएर फिल्डमा गएर कार्यान्वयन गर्नुमा निकै फरक छ। हाम्रो भौगोलिक बनावट, हाम्रो अशिक्षाको कमी, अझ भन्नुहुन्छ भने हाम्रो यो क्षयरोग भनेको चाहिँ सरुवा रोग त हो नि, तर क्षयरोगमा के छ भन्दा सबैभन्दा ठुलो चाहिँ लाञ्छना लाउने अथवा भेदभावको छ। जस्तो मलाई यदि टीबी भएको छ भने म टीबी लुकाउँछु, किन गाउँघरका मान्छेले मलाई धेयको दृष्टिकोणले हेर्छन्, मलाई लान्छना लाउँछ, यसलाई टीबी लाग्यो भन्छन्। यो क्षयरोग हेर्दै मान्छे क्षयरोग छ, क्षयरोग लागेपछि मेरो छेउमा कोही पनि आउँदैन भनेपछि यो सोसल स्टिग्मा भनेको ठुलो छ नेपालमा। त्यसले गर्दा पनि क्षयरोगको सङ्ख्या बढिरहेको छ। त्यसले गर्दा पनि क्षयरोगका मान्छेहरूलाई हामीले शिविर सञ्चालन गरेर पहिचान गर्न गाह्रो भएको छ। जस्तै उदाहरणमा दिउँ, हामीले आजभन्दा एक महिना अगाडि 12 जिल्लाको बोर्डर छेउमा कुनै ठाउँमा गएर हामीले शिविर सञ्चालन गर्न गयौँ। त्यो जाने बेलामा हामीले त्यहाँ चाहिँ शिविर सञ्चालन गर्नलाई क्षयरोग पहिचानको लागि शिविर सञ्चालन गर्न भनेर हामी गएका थियौँ भने त्यहाँका जनताहरू त्यो शिविरमा आउनुहुन्न। हामीले के गर्यौँ भन्दा अर्कै तरिकाले, जस्तो छातीको एक्सरे चेक गर्नको लागि आइदिनु होला, हामीले शिविर सञ्चालन गर्दैछौँ भनेपछि त्यहाँका जनताहरू आउनुभयो र हामीले त्यति गर्दा पनि हामीले 500 जना जतिको लक्ष्य राखेकोमा जम्मा 3 दिनको लक्ष्य 500 जति थियो, त्यसमा पनि झन् झन् 425, 450 त आउनुभयो। तर यदि हामीले टीबी रोग पहिचानको लागि हो भनेको भए मान्छेहरू न्यून रूपमा आउनुहुन्थ्यो। भनेपछि त्यो हाम्रो समाजमा त्यति ठुलो सोसल स्टिग्माले जकडिएको अवस्था छ। त्यसले गर्दा पनि रिसोर्सेस पुगेर पनि कार्यान्वयन गर्नमा हामीलाई चाहिँ कठिन भएको छ, जसले गर्दा न त क्षयरोगको सङ्ख्या हामीले पहिचान गर्न सकेका छौँ, न त तपाईँको त्यो फैलिरहेको टिबीका व्यक्तिहरूलाई उपचार गर्न सकेका छौँ। त्यस कारणले यो चाहिँ एकातिर रिसोर्सेस नभएर समस्या भइरहेको छ, अर्कोतिर सोसल स्टिग्माको कारणले पनि यो मेन स्टिग्मा उहाँहरू आउनु पाउनु भएको छैन, आउनु भएको छैन। त्यसले गर्दा पनि हामी बिचमा यो चाहिँ हामीले सोचे अनुसारको लक्ष्य प्राप्ति गर्नलाई कठिन से कठिन भइरहेको छ।
हजुर, जस्तो यो क्षयरोगको पहिचान गर्ने कुरामै भनौँ न होइन, पहिचान गर्ने उपचारका सन्दर्भमा पनि यो तीन तहको सरकारबिच चाहिँ के कस्तो समन्वय भइरहेको छ सर?
हजुर, सामान्य जस्तो हामीले राष्ट्रिय क्षयरोग दिवस वर्षेनी मनाउँछौँ, विश्व क्षयरोग दिवस वर्षेनी मनाउँछौँ, त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह सबैले मनाउनुहुन्छ। हामीलाई पर हाम्रो विनियोजित बजेट, हाम्रो विनियोजित कार्यक्रम अनुसार सीमित रिसोर्सेसको आधारमा रहेर पनि हामीले विभिन्न तरिकाले हामीले चाहिँ विश्व क्षयरोग दिवस मनाउँछौँ। मनाउनु भनेको के हो भने पनि हामीले राष्ट्रिय सङ्कल्प प्राप्ति गर्ने सन्दर्भमा प्रदेशको पनि सङ्घको त हुँदै हो, प्रदेशको पनि र स्थानीय तहको पनि उत्तिकै भूमिका छ। अझ स्थानीय तहको झन् ठुलो भूमिका छ, किनभने गाउँघर टोलमा पत्ता लगाउने चाहिँ सहज ढङ्गमा उहाँहरूकै टिओआरभित्र पनि पर्छ। त्यही कारणले उहाँहरूको हामी बिचमा कुनै त्यस्तो छैन, उहाँहरूले पूर्ण रूपमा सहयोग गरिरहनु भएको छ। तर फेरि पनि भन्छु भने एकातिर माथिल्लो पाटोबाट हेर्ने हो भने रिसोर्सको ग्याप, तलपट्टिबाट हेर्ने सोसल स्टिगमा, यसले गर्दा चाहिँ अलिकति हाम्रो लक्ष्य प्राप्तिमा हामीलाई कठिन भइरहेको छ। तर हाम्रो सम्बन्धमा चाहिँ तिनटै चाहिँ उत्तिकै ओनरसिप, मतलब अलिकति उत्तरदायित्व वहन गरेर अगाडि बढिरहनु भएको छ, डेस्पाइट अफ मतलब त्यो रिसोर्सेसको लाई चाहिँ हुँदाहुँदै पनि।
हजुर, जस्तै यो क्षयरोगको निःशुल्क औषधि उपचार यो पहुँचको कुराहरू चाहिँ यो दुर्गम क्षेत्रहरूमा चाहिँ कतिको प्रभावकारी भइरहेको छ?
अब यो चाहिँ हामीलाई टीबी मुख्यतः दुईवटा किसिमका हुन्छन्, एउटा साधारण खालको टीबी, एउटा चाहिँ अलिकति औषधि प्रतिरोधी क्षयरोगी भन्छौँ हामीले, डिएस र डिआरटिबी भन्छौँ। डिएसटिबीहरूको चाहिँ हामीले फर्स्ट लाइन मतलब ड्रग्स भन्छ यो हाम्रो अङ्ग्रेजीमा। फर्स्ट लाइन ड्रग भनेको सुरुमै दिने दबाई भनौँ न, मसिनो खालको मतलब सामान्य खालको दबाई दिएर पनि निको हुने खालको, कहिले पनि दबाई टिबीको दबाई नखाएका बिरामीहरूलाई दिने औषधि खुवाएर छिटो निको हुने खालका दबाईहरू छन्। त्यो चाहिँ हामीसँग छ, दूरदराजमा पनि पुगेको छ, नसकेको होइन। तर कहिलेकाहीँ के हुन्छ भने दूरदराजमा हामीले औषधि प्रतिरोधी धेरैपल्ट औषधि खाएर पनि निको नभएकाहरूलाई चाहिँ अलिक बढी औषधि दिनुपर्ने हुन्छ, अलिक बढी उहाँलाई सेन्सिटिभ, उहाँलाई नजिकको स्वास्थ्यकर्मीको हेरचाहमा राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्ताहरूको हकमा चाहिँ हामीलाई चाहिँ उहाँहरूसँग नजिकमा आउनु पनि हुन्न नम्बर एक। दोस्रो, हाम्रो स्वास्थ्यकर्मीको सङ्ख्या नेपालको जनसङ्ख्याको आधारमा कमी रहेको हुनाले उहाँको घर घरमा पुग्न पनि हामीलाई अलिकति कठिन हुन्छ। उहाँले स्वास्थ्य संस्थामा आइदिनु भएदेखि हामीलाई त्यो कारण गर्न सजिलो हुन्थ्यो। त्यस कारणले औषधि चाहिँ हाम्रो नेपालमा निदान पूर्ण रूपमा निःशुल्क छैन, तर औषधि चाहिँ निःशुल्क पूर्ण रूपमा चाहे डिएसटिबीलाई होस् चाहे डिआरटिबीलाई होस् औषधि चाहिँ निःशुल्क छ। उहाँले भनेको समयमा स्वास्थ्यकर्मीको निगरानीमा बसेर समय अनुसारले उहाँले पुरा अवधिको औषधि सेवन गर्नु हो भने यी रोगहरू दुइटै डिएस भने पनि डिआर पनि निको हुन्छन्। तर उहाँहरू पनि अलिकति अलिकति 2-4 1 महिना 3 महिना भएपछि मलाई निको भयो अब केही पनि हुन्न जस्तो भन्नुहुन्छ, तर यसको पुरा औषधि नलिँदाखेरि फेरि टीबी फर्केर आउँछ। यो कुरो चाहिँ हामीले अलिक यसलाई टिबीलाई कम आकलन गरेर पनि यो टिबीको मात्रा बढिरहेछ, सङ्ख्या मात्रात्मक सङ्ख्या बढ्नु कारण त्यो पनि हो। त्यही कारण औषधि हजुरले भनेको औषधिको सन्दर्भमा हाम्रो दूरदराज पनि पुगेको छ, पुर्याएका छौँ हामीले, तर पुरा औषधि सेवन नगर्ने क्रमले गर्दा चाहिँ अलिकति हामीलाई समस्या चाहिँ भएको छ।
हजुर, जस्तै यो नयाँ प्रविधिहरूको उपलब्धता अनि विस्तारको विषयमा चाहिँ के कस्तो छ?
हो, हजुरले भनेको हाम्रो समयअनुसार प्रविधिको पनि नवपरिवर्तन हुन्छ, विकास हुन्छ। पहिला हामीलाई जिन एक्सपर्ट भन्ने हात मेसिनबाट हामीले गरेका थियौँ, त्यसपछि हामीले ट्रुन्याट भन्ने मेसिन मार्फत पनि यसको पहिचान गरेका थियौँ। अहिले नयाँ मेसिन अब प्लस लाइफ भन्नेको मेसिन पनि आइरहेको छ। हामीले नयाँ प्रविधि अनुसार गर्छौँ। त्यो भनेको चाहिँ एउटा सानो एक्सरे मेसिन छ, पोर्टेबल हामीले छौँ, एआई एक्सरे मेसिन भन्ने छ। त्यो एआई एक्सरे नेपालमा अहिले चाहिँ प्रत्येक प्रदेशमा एक एकवटा एआई एक्सरे पोर्टेबल एक्सरे छ र हाम्रो फेडरलमा हाम्रो एनटिसिसीमा दुईवटा त्यस्ता मेसिन पनि छन्। त्यसले गर्दा हामीले चाहिँ त्यो लिएरै ठाउँ ठाउँमा गएर हामीले पोर्टेबल एक्सरेले एकदमै नजिकबाट साँच्चै हो कि होइन, टीबी हो कि होइन भनेर चाहिँ एकदम छिटो पहिचान गर्न त्यसले सजिलो ढङ्गले हामीलाई दिन्छ पनि। इमिडिएटली हामीले टीबी हो कि होइन भन्ने पहिचान गर्न सक्छौँ। त्यति हुँदा हुँदै पनि त्यो सङ्ख्या जति सङ्ख्या चाहिन्छ त्यो सङ्ख्या हामीसँग छैन, ठुलो सङ्ख्यामा चाहिन्छ हामीलाई। त्यो सङ्ख्या भइदियो र हामीले त्यो ठाउँ टोल टोलमा हामीलाई चाहिँ घुम चाहिँ लिएर जाने हामीसँग रिसोर्सेसहरू भइदियो, फाइनेन्सियल रिसोर्सहरू भइदियो भने हामीले यो टिबीको पहिचान गर्ने सन्दर्भमा टार्गेट जुन हामी 67,000 भन्दा बढी प्रत्येक वर्ष चाहिँ हाम्रो टिबीहरू पहिचान गर्नु पर्थ्यो, त्यति गरिरहेको छैन, 40,000 मात्रै गर्दैछौँ। भनेपछि 67,000मा 40,000 गरेपछि त अझै पनि 27,000 त ग्यापै छ, 27,000 त अझै पनि त्यो पुरा गर्न सकेका छैनौँ।
त्यो चाहिँ नयाँ नयाँ मेसिनहरू ल्याएर अलिक मेसिनहरूको सङ्ख्या बढाउनु पाएदेखि हुन्थ्यो। तर अब प्लस लाइफ भन्ने एउटा संस्थाको चाहिँ अलिकति सस्तो पनि छ अरे त्यो मेसिन, त्यो सस्तो मेसिन र त्यसको हामी कार्टेज भन्छौँ, मेसिन मात्रै भएर भएन, कार्टेज पनि चाहिन्छ। त्यस्ता मेसिनहरू ल्याएर त्यो कार्टेज प्रयोग गरेर हामीले छिटो निदान गर्न सकियो भने पनि टीबीका रोगीहरू छिटो पहिचान हुन्छन्, छिटो निदान हुन्छन्। निदान भएपछि छिटो पहिचान भयो, पहिचान भएपछि छिटो दबाई दिन पाइयो, छिटो दबाई दियो भने एकातिर त्यो निको हुन्छ, दोस्रोतिर फेरि फैलिन पनि पाउँदैन। त्यस कारणले हाम्रो त्यसमा प्रयास नयाँ नयाँ विकास सँगसँगै एआई पोर्टेबल मेसिनको पनि प्रयोग चाहिँ हामी गर्दैछौँ, तर त्यति मात्रामा छैन अहिले पनि।
जस्तै हजुरले यो विनियोजित बजेट पर्याप्त छैन भनेर त भनिसक्नुभयो होइन, यो विदेशी सहायताको कुरा पनि गर्नुभयो, यो विदेशी सहायता अनि यो सरकारको लगानीको अनुपात चाहिँ कस्तो छ सर?
हजुर, अब हजुरले भन्नुहुन्छ भने अनुपात नै भन्नुभन्दा पनि के छ भने हामीले एकछिनलाई मान्नुहोस्, हामीले राष्ट्रिय क्षयरोग रणनीति बनाएको थियौँ 2000, अहिले चलिरहेको छ, अन्तिममा यो असारसम्ममा सकिन्छ 5 वर्षे रणनीति। त्यो 5 वर्षे रणनीतिले परिकल्पना के गरेको थियो भने 192 मिलियन चाहिँ चाहिन्छ पैसा भनेको अवस्थामा हामीसँग 192 त्यति मिलियन पैसा चाहिनेमा झन्डै झन्डै 43% बजेटको कमी भयो भनेको तपाईँको मान्नुहोस् न 43 भनेको कति भयो त, जम्मा जम्मी 57% मात्रै बजेट हामीलाई एभाइलेबल भयो। त्यो बजेट भनेको चाहिँ स्वदेशी र विदेशी गरेर समूह एकमुष्ट रूपमा मैले स्वदेशी विदेशीलाई हामीले छुट्याइनँ, मैले हामी ग्लोबल फन्डको पैसा प्रयोग गर्छौँ बजेट र नेपाल सरकारको बजेट प्रयोग गर्छौँ, दुइटै बजेट प्रयोग गर्दा पनि 57% बजेट चाहिँ हामीलाई भयो भनेपछि 43% बजेट त पुगेन। त्यो 43% बजेट नपुग्ने बित्तिकै त्यो बजेटले हामीले न त नियमित रूपमा काम सम्पन्न गर्न सक्यौँ, न त इक्विपमेन्टहरू किन्न सक्यौँ, न त हामीले चाहिँ शिविरहरू सञ्चालन गर्न सक्यौँ। त्यस कारणले न त हामीले चाहिँ भनेको समयमा औषधि पनि किन्न सक्यौँ। तर कठिन रूपमा कठिन हाम्रा ठुलै परिश्रमको बावजुद पनि हामीले औषधि चाहिँ अहिलेसम्म सप्लाई गर्न सकिरहेको अवस्था छ। त्यस कारणले अब भोलि पर्सिको दिनमा पनि यदि यसै गरी यो ठुलो ग्यापलाई न्यून गर्न सकिएन भने, टीबीका केसहरू बढ्दै गयो भने, चाहे डिएस होस् चाहे डिआर होस्, बढ्दै गयो भने चाहिँ अझ स्रोतको आवश्यकता, बढी स्रोतको आवश्यकता पर्छ। त्यो अवस्थामा ग्याप हुनु हुँदैन। त्यस कारणले हामीले चाहिँ बेलैमा यो सम्बन्धमा चाहिँ ग्यापलाई न्यूनीकरण गर्ने सन्दर्भमा वैदेशिक संस्थाहरूलाई अझ यो ग्यापलाई चाहिँ फुलफिल गर्न हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। अब त्यो मलाई लाग्छ त्यो अनुरोध पुरा हुन्छ भन्ने अपेक्षा छ, तर त्यसको रेस्पोन्स चाहिँ भइ नसकेको अवस्था छ।
हामी अब अन्तिम अन्तिममा छौँ।
हजुर,
पर्सि अब विश्व क्षयरोग दिवस पनि आउँदैछ, यहाँहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
हामीले विश्व क्षयरोग दिवस सबै प्रदेशलाई मनाउने भनेर सबै प्रदेश स्थानीय तहमा पत्राचार गरिसकेका छौँ। हाम्रो नेपाल दूरसञ्चार संस्थान मार्फत, मतलब नेपाल टेलिकम र एनसेल मार्फत पनि यो सिआरबिटी रिङटोन मार्फत पनि हामीले प्रचार प्रसार गर्दैछौँ। एकातिर अर्कोतिर भनेपछि प्रत्येक प्रदेशमा हामीले भर्खरै हिजो शनिबार मात्रै हामीले यहीँ ठिमीबाट भक्तपुरको दरबार स्क्वायरसम्म र्याली पनि गऱ्यौँ। त्यो र्यालीमा न्युज मिडियामा कभरेज पनि भएको जस्तो मलाई लाग्छ। त्यसले के भने यो ती क्षयरोग लाग्ने व्यक्तिहरू लुकाउनु हुँदैन है, यो क्षयरोग लुकाउने चिज होइन है, यो सरुवा रोग हो है। एउटा व्यक्तिलाई लाग्यो भने 3 जना 4 जना 5 जना एउटा परिवारमा भए सबैजनालाई सर्न पनि सक्छ है। तपाईँ एउटा व्यक्ति एउटा कोठामा 100 जना बसेका छौँ भने, एउटा हलमा 100 जना छौँ भने 100 जनामा एउटा रोग क्षयरोग लाग्ने व्यक्तिले हाच्छिउँ गर्यो भने कम्तीमा अर्को एउटा व्यक्तिलाई सर्छ सर्छ, हेर्नुहोस् 100 जना मध्येमा सर्छ सर्छ भनेपछि नजिकै छन् भने यो हाच्छिउँ गर्दाखेरि ड्रपलेट्स भन्छ, यो छिटाहरू, त्यसले छिटो सार्छ। त्यस कारणले यो नसरोस् है, सार्नुहुन्न, यो सरुवा रोग लुकाउनु हुँदैन भनेर प्रचार प्रसार गर्ने एक। अर्को कुरो चाहिँ बेलैमा पहिचान गर्न जाने, बेलैमा यसको निदान गर्ने सन्दर्भमा प्रचार प्रसार गर्ने एउटा र्याली हामीले गऱ्यौँ। त्यसै गरी हामीले भोलि पर्सिको दिनमा भोलि प्रेस मिट पनि हामी गर्दैछौँ 1 बजे। र त्यसै गरी हामीले पर्सि मार्च 24 का दिन यानि कि चैत्र 10 गतेका दिन पनि हाम्रो यो टीबी राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रकै प्राङ्गणमा हामीले बिहान 10 बजेदेखि दिउँसो 1 बजीसम्म ठुलै कार्यक्रम आयोजना गर्दैछौँ। त्यसमा सम्बन्धित स्टेक होल्डर, सम्बन्धित सर्भाइभरहरू जो यस रोगबाट बच्नुभएका व्यक्तिहरूको उपस्थितिमा सबै प्रदेशबाट सहभागिता हुने गरी, सङ्घ प्रदेश स्थानीय तहको सहभागिता हुने गरी हामीले मनाउन गइरहेका छौँ। सबैलाई पत्रचार पनि भइसकेका छ। त्यस कारणले हाम्रो तयारी करिब करिब हामी अन्तिम चरणमा पुगेका छौँ। यसको सम्पूर्ण रूपमा तयारी भएको छ। सँगसँगै हाम्रो ठुलो पपुलेसन भएको हाम्रो नेपाल भनेको काठमाडौँ उपत्यका हो, साह्रै धेरै। त्यसै गरी तराईको क्षेत्रमा जहाँ मेगा सिटी छौँ, धेरै जनसङ्ख्या भएका ठाउँमा चाहिँ विभिन्न ब्यानर मार्फत सरुवा रोग हो यो सम्बन्धी यो यस प्रचार प्रसारका यी पोस्टर मार्फत पनि हामीले प्रचार प्रसार गरेर यसको न्यूनीकरण गर्ने सन्दर्भमा सबैको हातेमालो होस्, आउँ सबै मिलौँ र यसको चाहिँ यो रोगलाई निवारणतर्फ अगाडि बढौँ भन्ने सन्दर्भमा नाराका साथ हामीले नारा पनि भनेको छौँ। यसपालिको नारा चाहिँ हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने चाहिँ स्लोगानसहित हामी यो साल राष्ट्रिय अथवा विश्व क्षयरोग दिवस मनाउँदैछौँ।
हजुरहरूले जुन नाराको साथ विश्व क्षयरोग दिवस मनाउँदै हुनुहुन्छ, यसलाई सार्थक बनाउनलाई चाहिँ आम नागरिक सरोकारवालाहरूको भूमिका चाहिँ कस्तो रहनुपर्छ सर?
अब सबैले, मैले अघि पनि भने, आम नागरिकको अथवा कुनै सङ्घ संस्थाको अथवा तपाईँ हामी जो कोहीको जान्ने व्यक्तिको, सञ्चारकर्मीको अथवा नागरिक समाजको सबैको के हुन्छ भने यसमा प्रचार प्रसार गर्ने भनेको तिन चारवटा चिजै हुन्। एउटा त यो सरुवा रोग हो है, यसले अरूलाई सार्छ है, यो लुकाउनु हुँदैन है, यो निको हुने रोग हो है भन्ने सन्दर्भमा सबैले हामीलाई बेलैमा यसको औषधि खाने, औषधि खाने मात्रै होइन, पुरा औषधि खाने हो है भनेर तपाईँ हामीले सबैलाई सुसूचित गर्न सक्यौँ, सबैलाई सबै माझमा गएर यो बहस पैरवी गर्न सक्यौँ भने यो रोग पक्कै पनि फैलिँदैन र फैलाउन दिनु पनि हुँदैन, फैलिँदा पनि फैलिँदैन र यो निवारण हुने चाहिँ तर्फ नै हामी अगाडि बढ्छौँ। तर यसमा सबैको साथ र सहयोग चाहिन्छ। सरकार एक्लैले यो सम्भव छैन, पर्याप्त हुँदा पनि हुँदैन। सबैको सहयोग चाहिँ मैले अघि भने निजी क्षेत्र, नागरिक समाज, तपाईँको चाहिँ वैदेशिक सहयोगी संस्था, नेपाल सरकार सिंह आफै भइगयो, सङ्घ प्रदेश, स्थानीय तह र जनता आफै पनि। अहिले त जनता आफै सजग हुनुहुन्छ, किनभने अहिले यस्तो आइटीको जमाना छ, इनोभेटिभ जमाना छ कि एकैछिनमा मिडियाले एकैछिनमा सबैलाई जानकार बनाइदिन्छ। त्यस कारणले मिडियाको पनि ठुलो रोल हुन्छ। मिडियाले पनि यो चाहिँ यस्तो हो है, यसको बारेमा यसको महत्त्वपूर्ण कुरा यी हुनु र अलिकति बहस पैरवी प्रचार प्रसार गरिदिनु भयो भने मलाई लाग्छ यो चाहिँ हाम्रो लक्षित लक्ष्य हासिल गर्नमा हामी सफल हुनेछौँ।
सर, धेरै धेरै धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।